के थाप्न आएको?
छोरीले सेलरोटी बनाई कि आमाले देखाइ कि।
रोटी र मासु खै त्यो त यस्तो सुपै गरेको मात्रै हो।
ल आज हामी हाम्रो समिता बहिनीको घर।
खानु नि त तपाईँहरू।
जुमै राजा चाहिँ आफ्नै कामलाई मध्यनजर गर्दै बागलुङ पुगेको अवस्था है।
नाति केटा
नबोल्ने मान्छे।
यो प्लेटको के हो?
ओ जेठी
मेरो त आएको छैन है।
ओइ आइज न, होइन धोइ कि पहिला खाना आइज न।
अँ त नि भुटुवा र सेलरोटी करेला।
यो पनि छ।
केही पनि छैन खाली
यिनीहरू चाहिँ खाएर भ्याएर टिल परेर बसेछन्।
लोड हुँदै
बडेवाला भैया
ए बल्ल आउँदै।
भुटुवा चाहिँ दामी भयो है, जहाँ गयो नि हामीले भुटुवा चाहिँ नछोड्ने नै भयो।
रोटी नि मिठो हो कि?
हो सबिनाले हालेको रे।
हरियो मिठो हो कि अरूभन्दा नि?
सन्जितले अहिले दोकान बेचेपछि बल्ल हामीसँग जम्मा हुने मौका पाख न। जेठले खाएको दह्रो खा के अरे। अशोक गुरुङ टन्नै खा ल, ल अशोक गुरुङ टन्नै खाऊ ल बाबु। ल सुकुटी नि बन्दैछ, मासु पाक्दैछ। कुकिङ बाई तुलाराम जैँ। ल हाम्रो भेनाले नि खाँदै हुनुहुन्छ यहाँ।
Eating by Mister Home भन्दैन, कुकिङ बाई तल।
पकाउँदैछ तुलाराम ज्वाइँ। ल ल चट चट। भुटुवा चाहिँ हामीले जहाँ गयो नि नछोड्ने भयो, डेन्जर खाने भयो हो है।
किसिम मिठो भयो। गजब।
मेरो भाग, मेरो मासु किन छोप्दिस्, मेरो भुटुवा किन छोप्दिस्, किन छोप्दिस् मेरो सुकुटी भुटुवा? त्यसरी मिठो भयो अरे है। कसले बनाएको
मलाई हिजै त मैले घरबाट हालेर लिएर आउँछु भनेको तानी तानी
भुटुवा? सेलरोटी चाहिँ सेलरोटीवाली भुटुवावाली।
राम्रो हालिसक्यो एकदम सबै मिलेको के।
त्यो भिजाएर हो कि धेरै भिजाएर।
हिजो आएर अनि अहिले सेलरोटी चाहिँ अहिले बिहानकै फ्रेस फ्रेस हो।
मिल्ने भएको लु म आएँ अब।
हँ?
है मिराको भाग पो रहेछ यो सेलरोटी त।
यहाँ ल सँग
अँ हिँडिरहेको थिएन, खुट्टा चिल्लो हुन्छ भन्दै।
लिएर न।
ए अनुहारमा आज नुहाएर आएको
सबै हातभरि डल्लो
मेरो स्टाइल सबैले
उज्लो भयो।
सेलरोटीको तेल त सबै हातभरि गयो।
त्यस्तो
रोटी खाएर ज्यानैभरि तेल दल अब।
ज्यान पनि।
बाहिर खोज्दैन हिँड, मनकै ईश्वरलाई चिन, बाहिर खोज्दैन हिँड।
फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो। अन्तर्यामी परमेश्वरमा खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमा खोलौँ मनको दैलो। सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दैन हिँडौँ। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दैन हिँडौँ। हाम्रो खाना टाइम हुँदैछ।
ओ यहाँ कसको करा खाए?
मेरो हो सानो, हेर त।
के पाक्दैछ यहाँ?
ए खोइ धनियाँ
बफ्यालो पाक्दैछ। आज पुरै बफ्यालो आइटम मात्र पाक्दैछ है।
छैन, दोकानमा पनि छैन।
मेरो हो हाजी,
साग पनि पाकेछ यता।
ल ल ल ल ल, खानी खानी तातो तातो भात।
सानो हेर त।
हामी चाहिँ भात खाइसक्यौँ। अशोक गुरुङले बल्ल भात खाँदैछ डुलेर आएर।
अंश यहाँ इयरफोन छ?
मामा भान्जी के गरिरहेछ?
इयरफोन यहाँ घरमा छैन?
भात खाइसकेपछि नि सबैजना मोबाइलमा व्यस्त भएको अवस्था।
कहाँ हो फिर्ता आउँछु। रोक रोक।
कति प्यारो हो त्यो मोबाइल सबैलाई। सकेपछिको पारा यिनीहरूको जहाँ गए पनि हुने यस्तै हो, यस्तै हो, यस्तै यस्तै हो।
लगान बाजे गर्मी भयो क्या उता जान खान बाबु कति गर्मी बनाइदिएको। ओ
हेलो, हामी चाहिँ आज समिता बहिनीको घर काउसेघारीमा खाना खाएर अब भाइले कता घुमाउन लैजाने भनेर हामी हिँड्दैछौँ।
हिँडेको भाइले कता लान्छ अब हेर्दै गर्नु होला है त भिडियो। बाई ल पाटनबाट हामी शान्ति स्तूप जाने बाटो लाग्यौँ। अब यता जाने भनेर भनेको छ, कहाँ पुऱ्याउने हो, कहाँ पुग्ने हो, भाइले कहाँ लैजान्छ हामीलाई, त्यहीँ जाने हो हामी आज। ल भयो, शनिबार व्यस्त भएछ आज बाटो।
बल्ल आएन।
सुरुमा आउँछ ल। ल खै सबैजना होलिडे मनाउन कोही जाँदै कोही आउँदै रमाइलो भइरहेछ। कुम्दी जाने बाटो एकदम बिजी भइरहेछ, रमाइलो भएको छ। ए बादल हेर बच्चा च्यापे छैन यसले है, बच्चा च्याप्यो।
गयो कता गयो?
अहै अहै अहै, ओ माथि रहेछ झन्डा भएको त, त्यहाँ रहेछ जाने भने। अमिषालाई हेर्न पछाडि समातेर पुरा मा घरको बाजेले जसरी हेर्न उहाँ। यता यो कुम्दी जाने बाटोबाट नि हामी त मोडियौँ त हो गाइजहरू। कता हो यो भाइले कता लैरहेछ हामीलाई, हामीलाई मोड्यो यसले, कहाँ लग्यो कहाँ लाँदैछ है। कच्ची बाटो रहेछ यता, हल्का हल्का कच्ची बाटो, हल्का हल्का कच्ची बाटो। आइपुगेको अवस्था फाइनली। ए त्यो अमिषालाई चिलाएर हेर त रातै भयो होला हजुर हो। ल हामी उकालो चढ्दैछौँ। यो भाइले नयाँ ठाउँ ल्याएको त हो। शान्ति स्तूपमा पारी हामी यताको भेगा। यसको हालत खराब भइरहेछ, अलिकति उकालो हिँड्नुपर्दो रहेछ। यहाँ पिकनिक स्पोट जस्तो छ। यहाँ पुगेर गर्मी भएर जकेट खोल्दै बस्ने ठाउँ रहेछ। हौ गर्मी भयो अहिले त, सास पनि रोक्यो।
अहिले हामी घान्द्रुकको डाँडामा आइपुग्यौँ।
घान्द्रुकको मैले त्यहाँ मोहीमा पानी मिसाएर ल्याएको, काम लगाइहाल्यो, खाइ भ्यायो केटोले। ए दुईजना मात्र छ भाउ।
तल तल तल
तल साधन धेरै थियो कि तलतिर रहेछ क्या कि।
रेस्टुरेन्टतिर बस्नेहरू होला कि।
ल ड्राइभर अगाडि हिँडे हा, यही ड्राइभरले हामीलाई यहाँ ल्याइ पुऱ्याएको।
ड्राइभर मन पर्यो मलाई।
यसले हो हामीलाई यहाँ ल्याएको। खुब हिँडेछ, कोही नगएको ठाउँ यही पुग्छ। डाँडामा रहेछ।
ए झन्डा त लथक्कै परेछ नि, फर्रै भएर
कस्तो हल्लिएछ झन्डा त।
कस्तो हल्लिएर रहेछ है झन्डा है, फर्रै।
ल फाइनली हामी जहाँ आउने भनेको थियो त्यहाँ आइपुग्यौँ।
म के यार फेरिपछि उठायो हुन्थ्यो है।
यहाँ एकदम राम्रो ठाउँ रहेछ, भ्यू रहेछ, भ्यू देखिने ठाउँ। ल हामी शान्ति स्तूपभन्दा पारी भेकातिर रमाइलो गर्दै यहाँबाट सबै जतातिर देख्दो रहेछ यो भ्यूबाट। अमिषा छोरी, हजुर अशोक भाइ, तिमी अशोक भाइ। ए न न न
आहा गाइज, आहा गाइज, आहा गाइज।
पोखरा देखिरहेछ। पनिसाले के पोस्ट दिइरहेछ यहाँ?
खाएको हो कि के पोजिदिने हो र?
त्यसले भिडियो गर्दैछ क्या तँलाई।
डेडी देखाएछ मलाई।
डेरी मेरो छोरी यस्तो राम्री छोरीले डेरी देखाउने। अमिषा, तिमी अमिषा कस्तो बेमान हो यार। पानी पर्न लागेको अवस्था, उतातिर कालै छ, पानीको थप्लो झरेछ। त्यो फेउताल माथितिर पनि पानी परेछ। पानी परे पनि हामी टेरेको छैन, बसिरहेछौँ यहीँ।
मान्छेले फेरि फोटो खिच्दो रहेछ।
अन्त नि अहिले त यसले फोटो खिच्न लाग्यो त, यो त फोटो खिच्ने मान्छे होइन त, यो फोटो खिच्ने मान्छे होइन, यसले अहिले किन फोटो खिच्न लाहा? हामीले चाहिँ घरबाट मोही लिएर आएको
अवस्था
अब मोही खान पर्यो। यो मोही चाहिँ खास कान्छी हेजीले च्याल्पु डाँडाबाट ल्याइदिनु भएको। हामीले चाहिँ पानी मिसाएर पातलो गरेर ल्यायौँ। घर खाना खाएर अमिषाको घर खाना खाएर आएको। अब खाना खाएर हिँडेपछि तिर्खा लाग्छ, मोही खानै पर्यो है। मोही चाहिँ भ्याइ है हामीले एक बोतल ल्याएको, एक बोतल ल्याएको थियो। मासु र भात खाएर आएको, तिर्खा त लाग्छ भन्ने थाहा लाएर नै मैले मोही हालेको। बिक्कु बुढीको फोटो खिच्न एकदम व्यस्त। पानी त कालै निलै हुँदै परेको अवस्था।
खोइ कहाँ पर्यो?
यो पानी परेको त अनि
यो सबै पानी हो ल, यी यसरी आहा पानी।
हो आई यस्तै देखिन्छ।
यो पानी त यता यतै आहा है, उता थियो है, यता यतै आहा के पानी।
अब बेसरी पर्छ कि छिटो
पानी परेर भागेको अवस्था। ट्रसमा छु, त्यो ट्रसमा जाने हो हामी, ट्रसमा जाने।
छिटो पुग्यो।
यति ठुल्ठुलो परेको तर यो आउने पानी होइन।
पानी पानी
सबै आइबस्नु पर्ला अनि थाहा पाउँछ।
पानी आयो है, ओइ पानी आयो भने त यहाँ नि भेला आउँदो रहेछ। ल आइपुग्यो ट्रसमा। पानी पर्यो भन्दा भन्दै पानी परेको अवस्था। पानी परेको मात्रै। असिना आयो, असिना आयो, आयो, असिना पनि आयो। ल असिना नि आयो पानी सँगसँगै। ल पानी चाहिँ अब बाछिटो आउन बन्द भयो।
परेर हिँड्न
अब एक मासे पानी आहा। एकचोटि त आपत परेको है बाछिटो आएर है। अहिले चाहिँ कस्तो आनन्द भयो है, त्यस्तो साह्रै भिजे छैन है भाइ। हामी बसेको ट्रसमा पुरै भेल चढिरहेछ यहाँ, बाछिटो पानी आएर समस्या परेछ एकचोटि चाहिँ। अहिले चाहिँ आनन्द भएको अवस्था। हाम्रो भेनाजुले फोन गर्नुभएको पानी आएछ भन्थ्यो कि हाम्रो देशमा त पानी आएन भनेको, यहाँ कता आपत परेको थियो हामीलाई यहाँ बाछिटो आएर। हेरेको यहाँ मामा भान्जीहरू। ओइ असिना त फेरि कराउँछ त ट्याङ ट्याङ। ओइ ल मामा भान्जी एउटै पछ्याएर जाडो भयो अरे।
अगाडि गएर गर्नु नि के
पानी परेर यहाँ ट्रसमा बसेको यहाँ टाइम पास गरिरहेछ मामा भान्जीहरू। यहाँ के गर्दैको नि बाबु मामालाई?
बनाइदिएको
हँ
भएन कि भएन।
भान्जी दुईटाले पानी बिदा भएको अवस्था।
फर्केर आइहाल्छ कि भर्खर पानी
वरा वरा
गाइस।
भयो भयो भयो।
भएन यार, यो त धुम्काइदियो यार। मेरो साथी
पानी परेर यहाँ ट्रसभित्र बसेको यहाँ यिनीहरूले टाइम पास गरिरहेछ यहाँ।
कहाँ मैले त मुठी गरेको, मैले ढुङ्गा गरेको, योले जितेन पनि मैले दुईटा यस्तो गरेको, एउटा त्यो जितेन।
ए लागेन।
यो लाइन
ए दुईजनालाई मैले नपुग्यो लाइन यार यसलाई त ल भयो ल बोतलले ए बोतलले हान्ने ल पनि ल।
लागेन।
फेरि अर्को गेम सुरु भयो। भान्जीहरूलाई फेरि यहाँ बोतलमा पानी चाहियो अरे, यता फेरि मामा पानी भर्दैछ।
जसले सिधा गरे त्यसले अरूलाई
इजी जस्तो लाग्छ कि यार। खोइ त्यो अमिषाको पालो आएन त नि।
पानी बिदा भएको अवस्था। ल जाम जाम अब। पनिसा गुरुङलाई भोक लाग्यो अरे, के खाने रहेछ? भर्खरै भात खुलाएर ल्याएर भोक लाग्यो भन्ने, किन हो र यस्तो?
यति दुई गाँस भात खाएको।
क्या रमाइलो भइयो। पानी आएर ट्रसभित्र बसेको हावाहुरी पानीले आमामा धुमपत्तलै गर्यो नि हामीलाई त। असिना ट्रसभित्रभित्रै छिरेर अहिले चाहिँ हल्का बिदा भयो। अब हामी तल स्कुटर हुने ठाउँमा जान्छौँ।
बाटो चाहिँ पानी पर्दा चाहिँ यो बाटो बाटो हिँड्दो रहेछ पानी पनि। बिकु के भयो बिकुलाई? हाम्रो स्कुटर यहाँ तल छ। अब फर्किँदै पानी अलिअलि बिदा भएछ, रेनकोट नि पुऱ्याएको छैन। क्यार्ने हुन्, रेनकोट पनि छैनन् पुरै, क्यार्ने हुन् हामी।
यतिको मात्रै जानुपर्छ कि शान्ति? शान्ति यतिको मात्रै गइहालौँ है।
जाने जाने। पानी परेर रेनकोट लगाउँदै अब हामी, मामा पनि रेनकोट लाउँदैछ।
अब हामी जान लाग्यो ल।
बिक्कु मामा
ओहो।
हस्, केही नि हुन्न।
तेरो त्यो उसमा तेल लगायो नि अनिसा मेरो। उनीहरूले हामीलाई कुरेर बसिराखेको अवस्था ड्रागनमा
अहिले हामी ड्रागन टिबेटन रेस्टुरेन्टमा आएको छौँ। यहाँ यो छोरापातीहरूले के के खाने भने
नै। अब हामी ड्रागनमा खाजा खान, बच्चाहरूलाई भोक लाग्यो अरे। ल अब मेनु हेर्दैछ के के खाना अर्डर हुन्छ उहाँहरूको। पनिसा गुरुङले के खाने हो मेनु हेरौँला। फाइनली हाम्रो खाजा आएको अवस्था। के भयो के भयो पनिसा मामाले के गरिदियो? ल खाजा खाँदै जाडो भएको उहाँ पुम्दीको डाँडामा हो नि त।
यस वाटर।
कोचारेको कोचारे गर्दै भान्जीलाई
मिठो हो?
यसो गर्नु त, यसो गर्नु।
मिठो
तातो एकदम।
हो र। Hello Pranisha, how are you Pranisha, how are you?
हाम्रो त्यो मिलान नि बरु भन्दा
Hello bye Ashok, hello Amisha, hello Soltini.
के भयो?
1130 भन्नु होइन?
स्पोन्सर बाई बिक्कु गुरुङ। विवेक मामाले खुलाउनु भएको हुर्रे। भान्जीहरू क्ल्यापिङ क्ल्यापिङ।
बिहान आज डिस्काउन्ट गर्दै बसिरहेको।
किन नि? ल हिँड। Thank you Bikku Gurung.